महाभूकम्प अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। वैशाख 12 गते गएको महाभूकम्प र त्यस पछाडि नेपाल र नेपालीमा परेको आहत, जनधनको ठूलो क्षति र त्यस पछाडिको अवस्था, नेपालको आर्थिक अवस्थामा यसले कस्तो प्रभाव पार्छ, कतिपय समस्याले समाधान लिएर पनि आउँछ र सम्भावना लिएर पनि आउँछ भन्छौँ हामी। नेपालको अर्थतन्त्रमा र भावी विकासका योजनामा यो भूकम्प पछाडिको अवस्था के हुन सक्छ, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल, डाक्टर पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई। यो महाभूकम्प जसरी गयो, जुन प्रकारको जनधनको क्षतिको आँकडा अहिलेसम्म हामीसँग आएछ, यसले नेपालको अर्थतन्त्रलाई कस्तो असर गर्छ?
सुरुमा यसले एकदमै नकारात्मक असर गर्छ। त्यो भनेको आउँदो वर्षको हामीहरूको समग्र यो राष्ट्रको इन्कममा असर देखिन्छ नै। अब हामी व्यवस्थित रूपमा गयौँ, प्लान वेमा गयौँ र आएको स्रोत र हाम्रो अहिले जुन जागरण छ एक प्रकारको र जाँगर छ त्यसलाई ठिकसँग प्रयोग गऱ्यौँ हामीले भने अर्को एक वर्षपछि भनेको दोस्रो वर्षको अन्त्यतिर पुग्दाखेरि हाम्रो आर्थिक अवस्था चाहिँ रिभाइभ गर्न सक्छ।
तपाईँले भनेको हामीले जति नै प्रयत्न र प्रयास गरे पनि आउँदो वर्षको बजेट र हाम्रो आउँदो वर्षको आम्दानी खर्चमा चाहिँ यसको प्रत्यक्ष प्रभाव देखिने भयो।
प्रत्यक्ष प्रभाव पर्छ र त्यसमा पनि कतिपय सेक्टरहरू छन्, आर्थिक क्षेत्रहरू जस्तो कृषि भयो, पर्यटन भयो, अब यहाँ तक कि अहिले गएर निर्माण सम्बन्धी पनि यिनीहरूमा जस्तो अहिले प्रभाव देखिराखिया छ र आउँदो दिनहरू भनेको आउँदा 2-3 महिना त्यसमा पनि यो बर्खाको बेला जुन छ त्यसले निकै नै असर गर्छ भन्ने मलाई लागिराखेको छ। पहिले पनि गर्ने हो, त्यसमाथि पनि हामी यो मुखमा आएर यो विपत्तिमा छौँ भनेपछि पूर्वाधारहरूको अवस्था, भोलि हाम्रो सप्लाईको अवस्था, त्यसमाथि अहिले कृषि क्षेत्रमा जुन चाहिँ खास गरेर ग्रामीण क्षेत्रमा ती 12-13वटा जिल्लाहरूमा जुन प्रकारको असर परेको छ त्यसले सबै भौतिक रूपमा पनि मानसिक रूपमा पनि र त्यसको असर आर्थिक क्षेत्रमा पनि त्यत्तिकै पर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भनेको कृषि उत्पादनको हाम्रो कुल ग्राहस्थ्य उत्पादनमा जुन प्रकारको हिस्सा थियो झन्डै 1/3, त्यसमा चाहिँ नराम्रै असर गर्ने भयो।
यसले नराम्रो असर गर्ने भयो। यो वर्ष चाहिँ नराम्रै असर गर्छ भन्ने मलाई लागिरहेको छ।
पर्यटन पनि हाम्रो अर्को महत्त्वपूर्ण पाटो थियो,
पर्यटन महत्त्वपूर्ण पाटो, तर एउटा कुरा के भएको छ भने पर्यटनको करिब करिब अफ सिजनमा थियौँ हामी। अब करिब 15-20 दिनपछि चाहिँ अफ सिजन जस्तो हो।
सुरु हुन्थ्यो।
त्यस हुनाले त्यो करिब 2-3 हप्ता जति अगाडि यो घटना भयो, त्यसले के असर त गरि नै हाल्यो, तर यो वर्षको लागि चाहिँ अफ सिजन सुरु भइसकेको थियो। यस हुनाले यो वर्षमा पर्ने असर अब कसरी पर्छ भन्दा जे यो 15-20 दिनमा जे भयो त्यो र अब चाहिँ जति पनि पूर्वाधार छन् हाम्रा, खास गरेर होटेलहरू, व्यवसायीहरू र उनीहरूले अब तुरुन्तै लगानी गरेर भत्के बिग्रिएका संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्ने र बाहिर यस प्रकारको प्रचार गर्ने कि चाहिँ ल है आउँदाखेरि सुरक्षित छ, हाम्रा मोनुमेन्टहरू पनि सुरक्षित छन्, हामीले केही मात्र भत्किएका छन्, हामी देखाउन सक्छौँ र जुन जुन प्रडक्टहरू हामीले अहिलेसम्म सेल गरिराखेका थियौँ बाहिर ती कुरा चाहिँ हामी अहिले पनि सेल गर्न सक्छौँ है, तपाईँहरू आउनुभयो हुन्छ भन्ने मेसेज लैजान बडा जरुरी छ।
त्यो तपाईँले भने जस्तै नेपालमा जुन खालका पर्यटकहरू आउँथे, यो वर्षका लागि करिब करिब हामीले पर्यटनबाट जुन प्रकारको आम्दानी गर्नु पर्थ्यो त्यो सम्भवतः केही अंश बाहेक अरू गऱ्यौँ। तर आगामी वर्षको योजनालाई हेर्दाखेरिमा त नेपालमा आउने पर्यटकले हेर्ने दुई तिनवटा विषय, एउटा हिमालको विषय, अर्को हाम्रो सांस्कृतिक र ऐतिहासिक संरचनाको विषय र हाम्रो प्राकृतिक सौन्दर्य। प्राकृतिक सौन्दर्य त बाँकी छ, तर सांस्कृतिक र जुन हाम्रा ऐतिहासिक धरोहरहरू छन् त्यसमा त केही प्रकारको असर त पक्का परेको छ।
बाँकी छ, परेको छ। अब त्यो परेको जुन प्रकारले प्रचारित भएको छ यो कस्तो हुन्छ भने जति टाढा बसेर सुन्यो, जस्तो मेरो परिवारका कतिपय सदस्यहरू अहिले अमेरिका बेलायततिर छन्, उनीहरूले प्रत्येक दिन दुईपटक फोन गर्छन् के भन्छ यो त खत्तमै भएको छ, यो यस्तो भएको छ, किनभने CNN लगायत सबैले काफी हाम्रो भलाइकै लागि हो त्यो, हाम्रो ल है यो त भुङ्ग भएको छ अरे भन्ने एउटा जुन प्रचार भएको छ।
केही पनि छैन अरे है भनेर सोध्ने।
र बाहिर जाँदाखेरि सेवा दिने संस्थाहरू पनि सेवा दिने यो जुन हाम्रा खास गरेर पर्यटन क्षेत्रमा चाहिँ पुर्याउने सेवाहरू हो त्यसको गुणस्तरमा र साथसाथै त्यसको जुन एक्सटेन्ट हो त्यसमा पनि समस्या हुन्छ अरे भन्ने किसिमको जुन अहिले छ केही हदसम्म हो त्यो अहिले, किनभने मान्छेहरू माइग्रेट गरेको छन्, सेफ ठाउँमा गएका छन्, अब होटेलहरू भत्किए चर्किएका आदि छन्, कतिपय सेवाका कुराहरू बन्द नै भएका छन् होइन। अब यो सबैले मेसेज, जस्तो सेयर बजार अझै बन्द नै छ, यो सबैले त मेसेज दिइ नै राखेको छ कि स्थिति चाहिँ नर्मल छैन भनेर।
अब कुरा के हो भने यो एक महिना दुई महिनाभित्र र हामीहरूको भन्नुहोस् न कार्तिकतिर गएर जब यो नयाँ सिजन सुरु हुन्छ त्यसको लागि अब त्यो क्षेत्रका चाहिँ व्यवसायीहरू सरकारसँग बसेर अब कसरी अगाडि बढ्ने भनेर एउटा रणनीति बनाउन असाध्यै जरुरी छ। भूकम्पपछिको नेपालको पर्यटन यस्तै केही भन्नुपर्छ, सम्भावना, फरक ठाउँहरू र नयाँ कुराहरू पनि जो देख्न सकिन्छ भन्नेमा।
त्यसका सम्भावना, फरक ठाउँहरू,
अब नराम्रो कुरा हो तापनि कतिपय देशहरूले यो यस्तो किसिमको द्वन्द्वपछिका अवस्थामा त्यही द्वन्द्वका कुराहरूलाई अथवा त्यही भत्के बिग्रिएका कुराहरू जुन छन् हैन, या विपत्तिका कुराहरूलाई पनि यसरी प्याकेजिङ गरेको छ कि त्यो आफैमा फेरि टुरिज्मको लागि एउटा आकर्षणको विषय बन्न पुग्छ। अब रह्यो कुरा कसरी त्यसलाई प्याकेजिङ गर्ने भन्ने कुरा, अब सरकारले जो त्यो क्षेत्रका विज्ञ, व्यवसायी, लगानीकर्ता उहाँहरूसँग बसेर गर्नुपर्छ। मलाई लाग्छ यो
त्यो बिन्दुमा बसेर छलफल गर्ने बेला अलि भएको छैन होला।
अलिकति भएको छैन, अझै हामी रेस्क्यु मोडमै छौँ र हामीहरूको माइन्ड अझै अस्थिर नै छ टु सम एक्सटेन्ट, र यो ट्रेमरहरू पनि गइराखेका छन् सानातिना होइन, भूकम्पहरू गइ नै राखेका छन्, मान्छेहरू अझै पालमा छन्, त्रिपालमा छन्। बाहिर हेर्दाखेरि अब धेरै मान्छेहरू काठमाडौँ बाहिर गएपछि झन्डै 10 लाख भन्छ बाहिर गएको छ। अब यो सबै परिस्थिति अहिले त हामी अस्थिर स्थितिमै छौँ, यो रेस्क्युकै मोड हो
अर्को चाहिँ जगदीश सर, हाम्रो अर्थतन्त्रमा पछिल्लो पटक हामीले असाध्यै सम्भावनाको हिसाबले हेरेको जलविद्युत। हुन त हामीले केटाकेटी हुँदा पढ्दादेखि नै नेपालमा जलविद्युतको प्रचुर सम्भावना छ भनेर हामी हजारौँ लाखौँ मेगावाटको विषय हामीले पढ्यौँ, तथापि उत्पादनको हिसाब असाध्यै तल थियो। बर्खामा पनि हामी आधाभन्दा बढी दिन त अँध्यारोमै बस्थ्यौँ। त्यो बिचमा पनि अहिले पछिल्लो दिनमा जलविद्युतमा जसरी लगानी आइरहेको थियो र सम्भावना बढिरहेको थियो, यसले त्यहाँ पनि केही प्रभाव पार्यो होला?
पार्यो। एउटा त अहिले चालु रहेका आयोजनाहरू जो छ तिनीहरू कतिपय बन्द भएका छन्, त्यसको सेफ्टीको बारेमा पनि र लेबर खास गरेर जो काम गर्ने हो कामदारहरू उनीहरू छोडेर हिँडेका छन् विभिन्न कारणले। एउटा त्यहीँ नै बस्न मिल्ने हो कि होइन भनेर हिँडेका छन्, अर्को उनीहरूको घरबार बिग्रिएको छ पुग्नु पर्यो, उनीहरूकै चाहिँ त्यो आपत्ति विपत्तिमा साथ दिनु पर्यो भनेर हिँडेका छन्। यो अवस्था अहिले छ। त्यसमा यसको असर त परि नै हाल्छ। खास गरेर केमा पर्छ यसले भन्दा डिले हुन्छ केही केही आयोजनाहरू जो हामीले भने दुई भनेका थियौँ भने अब तिनीहरू 17-18 मा जालान्।
हामीले यतिमा सक्ने मानौ 2016मा सक्ने भनेको थियो भने 18 पुग्ला
अब यसले त असर गरि नै हाल्यो हामीलाई। र अर्को कुरा जलविद्युतपट्टि केले असर गर्छ अब भन्नुहुन्छ भने यो भूकम्पपछि कतिपय हाम्रो टेक्नोलोजीको बारेमा, प्रविधिकै बारेमा फेरि एकपल्ट बहस चल्छ, बुझ्नु होइन। अहिलेसम्म हामीले बढी बहस चलाएको के थियो भने यो क्लाइमेट चेन्ज, ग्लेसियरहरूको आउटबर्स्ट र हामीहरूको नदीमा पर्ने प्रभावहरू, हाम्रो यस्तो विषयमा चाहिँ हामीले गरेका थियौँ। तर टेक्नोलोजीकै बारेमा हामीले अहिलेको यो भूकम्प पछिको उसमा हामीले धेरै चेन्ज त नगरौँला, तर फेरि एकपल्ट बहस चाहिँ सुरु हुनेवाला छ। त्यसले कहाँ असर गर्छ भन्दा हामीले यो रन अफ the रिभरकोमा भन्दा पनि यो ड्यामको कन्स्ट्रक्सनको बारेमा, रिजर्भायर सिस्टमको बारेमा र कहाँ बनाउने हो भन्ने बारेमा र तिनीहरूको सस्टेनेबिलिटी बारेमा, भल्नरेबिलिटी बारेमा फेरि एकपल्ट बहस चल्छ जस्तो मलाई लाग्छ।
रिजर्भायर सिस्टमको। जस्तै एउटा उदाहरण आयो नि सर, हिजो जुरेको पहिरो राम्चे र माङ्खा झर्दाखेरिको सुनकोसीमा एक प्रकारको सुनकोसी हाइड्रोको एउटा समस्या देखियो। अहिले फेरि सिन्धुपाल्चोक पनि भूकम्पबाट असाध्यै धेरै प्रभावित भयो, त्यसको संरचना नै भत्क्यो। भने पछाडि त हामीले सोच्ने बेला त भयो नि।
भयो। त्यस हुनाले यसले फेरि हामीले यसलाई एउटा सिक्ने हिसाबबाट त्यसमा चाहिँ विज्ञहरू बढी इङ्गेज हुनुपर्छ भन्छु म। भूगर्भविद, स्ट्रक्चरल इन्जिनियरहरू, हाइड्रोलोजिस्ट, यिनीहरूको चाहिँ राम्रै इङ्गेजमेन्ट हुन जरुरी छ। यहाँनिर हामीहरूको आफ्नै जुन चाहिँ ज्ञानगुणको एउटा चाहिँ आधार छ त्यसले पुग्दैन भने पनि न्यास्ट जस्तो संस्था, academy of science and technology जस्तो संस्था र केही युनिभर्सिटीका केही डिपार्टमेन्टहरू जुन छन् उहाँहरूले अत्यन्तै नजिक बसेर आवश्यक हुन्छ भने अन्तर्राष्ट्रिय तहका राम्रा यो आफ्नो आफ्नो क्षेत्रमा चाहिँ विज्ञ मानिएका केन्द्रहरू छन्, प्रोफेसनलहरू छन्, उनीहरूलाई समेत बोलाएर एकपटक यो बहस। तर यसको उद्देश्य के हुन्छ भने यो पोजिटिभली कसरी यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने, कसरी अब बेटर गर्ने, राम्रो कसरी गर्ने भन्नेतिर चाहिँ यसले लैजानुपर्छ भन्ने मलाई लाग्छ। यो बहस चाहिँ आउँछ, त्यस हुनाले अहिले
तर तपाईँले यो बहसको कुरा गरिरहँदा, आवश्यकताको कुरा गरिरहँदा हाम्रो संरचना जसले चाहिँ जब समस्या आउँछ त्यसपछि मात्रै खोज्छ, हाम्रो देश चलाउनेहरूलाई यो मुलुकमा स्ट्रक्चरल इन्जिनियरहरू पनि छन्, यो देशमा भूगर्भविदहरू पनि छन् भन्ने कुरा चाहिँ यो भूकम्प नजाँदासम्म थाहा नभएको कि उहाँहरूले व्यवस्था गरेको जस्तो छ?
यसो छ, अब यो हामीहरूमा एउटा राष्ट्रिय हिसाबबाट कुरा गर्दा मलाई लाग्छ आफूबाट सिक्ने प्रवृत्ति साह्रै कमजोर छ। हामी आफूबाट नसिक्ने, असाध्यै चाँडो हाहा गर्दै हिँड्ने। र भन्नुहोस् न, केही वर्ष अगाडि कोशी फ्लडले गर्दा त्यत्रो ड्यामेज भएको हो नि त आखिर। र अहिले प्रसङ्गमा पनि कोशीमा के भएको भनेर कसैले एकपल्ट प्रसङ्ग पनि ल्याउँदैन। त्यति बेला के भयो र किन त्यो विपत्ति हामीले कसरी ह्यान्डल गऱ्यौँ, कहाँ राम्रो गऱ्यौँ गरेनौँ होइन, के कारणले यो भएको थियो, कहाँ सुरक्षित भए कहाँ सुरक्षित हुन सकेन, के कारणले भन्ने कुरा त त्यो आउनुपर्ने हो नि होइन। त्यस्तै अब 80को दशकमा जुन फ्लड आयो अनि त्यसपछि यो भूकम्प योभन्दा अगाडिको जुन आएको थियो त्यसको पनि राम्रोसँग विश्लेषण गरेर हामीले अहिलेको यो जुन छ त्यसलाई बुझ्ने प्रयास हामीले गरेका छैनौँ। यो राष्ट्रको चाहिँ ठुलो कमजोरी
इतिहासबाट हामीले शिक्षा कहिले लिएनौँ?
इतिहासबाट र त्यसबाट सिक्ने भनेको के भने विज्ञहरूले पनि विज्ञहरूलाई सिक्नको लागि एउटा त्यस किसिमको वातावरण नै बनेन। यहीँ चाहिँ अध्ययन गर्न नसकेपछि अस्तिको जुन चाहिँ जुरेको जुन घटना भयो त्यसलाई 3-4वटा बाहिरका विश्वविद्यालयहरूले प्रोजेक्ट नै बनाएर अध्ययन गरिरहेका छन् र हामीले कुन बनाएको छौँ प्रोजेक्ट भन्यो भने हामीसँग छैन। त्यसको कारण के भने हामीले इन्करेज गरेनौँ। यो आफूबाट सिक्ने, आफ्नो परिस्थितिको कुरालाई लिएर जान्ने र अब आउँदा यसरी जाने भनेर आफ्नोपन ल्याउने कुरामा चाहिँ हामी समग्र राष्ट्र नै अलिकति कमजोर भएकै म देखिरहेको छु। यहाँ सुधार गर्नुपर्छ।
हामीले आर्थिक क्षेत्रको कुरा गरिरहँदा डाक्टर पोखरेल, जस्तै हामी पछिल्लो पटक बजेट बनाउँदाखेरिमा बडो अब त्यो मूर्खता हो कि दुस्साहस हो कि साहस थाहा भएन, तर नेपालबाट दैनिक रूपमा बाहिरिने झन्डै 1800का युवाले पठाउने पैसा जसलाई हामीले रेमिट्यान्सका रूपमा मानेर जुन प्रकारको बजेट निर्माण गर्थ्यौँ, अब त उनीहरूले पठाउने रेमिट्यान्स त राज्यको विकास र निर्माणको काममा भन्दा पनि उसको व्यक्तिगत विशृङ्खलितै भएको छ अवस्था उसको परिवारको, त्यहाँ खर्च हुन्छ होला। यसले पनि असर गर्छ होला नि हाम्रो अर्थतन्त्रमा।
त्यसले गर्छ। समग्र राष्ट्रिय अर्थतन्त्रसँगै यो गाँसिएको कुरा हो। किन जहाँ अहिले हामीले लगानी गर्नुपर्ने थिएन अब नयाँ लगानी गर्नुपर्ने अवस्था आयो। त्यस हुनाले यो व्यक्ति होस्, समुदाय होस्, राष्ट्र होस्, सबैलाई यो पर्ने कुरा रह्यो। राष्ट्रको लगानी पनि एकातिर जान सक्छ, अब जुन प्रायोरिटी थियो हाम्रो हिजोसम्मको त्यो रहँदैन। त्यस्तै व्यक्ति समुदायको पनि त्यही हो। अब यसलाई मेकअप गर्ने भनेको फेरि पनि हामीले यो आम्दानीले नपुग्ने भएपछि हामीले केही गर्नै पर्ने कुराहरू जो हिजो हामीले प्रतिबद्धता जनाएका थियौँ, गर्न सुरु गरेका थियौँ, तिनीहरूलाई बाहिरबाट सहयोग जुटाएर त्यसलाई पूर्ति गर्नुपर्ने हुन्छ। त्यही नै हामीले अन्तर्राष्ट्रिय समुदायलाई हामीले लैजाने त्यतैतिर हो, ताकि हामीसँग भएको रिसोर्सहरू अर्कोतिर जान्छ, पुग्दैन। त्यस हुनाले अहिले चाहिँ नयाँ स्रोत चाहियो भनेर मलाई लाग्छ त्यही नै अहिलेको वातावरण पनि त्यही नै हो।
आज अन्तर्राष्ट्रिय समुदायसँग हात फैलाउनुको अर्को विकल्प चाहिँ हामीसँग पुनर्निर्माणको छैन।
यसो छ, हाम्रा आफ्नै स्रोतहरूलाई पनि सही ढङ्गले परिचालित गरेर केही हदसम्म हामीले गर्न सक्छौँ। तर अघि त मैले भन्नुभयो जस्तै आखिर यो टोटल स्रोत त सीमित छ, कतैतिर लैजाने भएपछि हिजो प्रतिबद्धता गरेका कुराहरूलाई पुरा गर्न फेरि कतैबाट जुटाउनु पर्यो। त्यो हामीले आन्तरिक स्रोतबाट पनि जुटाउन सक्छौँ, तर त्यसको पनि आफ्नो सीमा छ। त्यसमा बाहिरी स्रोतहरू हामीले खोज्नु पर्छ। तर कुन क्षेत्रमा यो बाहिरी स्रोत चाहिँ लगानी गर्ने भन्ने कुरा चाहिँ अब राज्यले निर्णय गर्ने कुरा हो। मलाई व्यक्तिगत
केही विज्ञहरू चाहिँ के भन्नुहुन्छ भने हाम्रो विकास बजेट हामीले खर्च गर्न नसकेर फ्रिज भएर बसेको अवस्था थियो, पहिला हाम्रो आन्तरिक स्रोतहरूलाई नै पहिचान गरौँ, अनि त्यसो भन्नेहरूले आफूलाई चाहिँ विदेशीसँग हात फैलाउन नचाहेको भनेर राष्ट्रवादी पुष्टि गर्न खोज्ने, अनि जो नेपालसँग केही पनि नदेख्ने र विदेशी आइदिएन भने केही पनि हुँदैन भन्ने त्यो प्रकारको फेरि अर्को परनिर्भरमुखी मान्छे पनि छन्। जाने बाटो कता हो?
एक्सट्रिम कुरा जता पनि छ, इदर अर भन्ने होइन, कि यो कि यो भन्ने होइन।
गर्न मिल्यो।
दुइटै कुरा आफ्नो ठाउँमा पार्सियली ठिकै होला। तर यो के हुन्छ भने विदेशीबाट पैसा लिँदैमा अराष्ट्रिय हुने होइन, एकदमै यहाँको ल उठाउँछु, पैसा उठाउँछु, अभियान गर्छु भनेर 2-2 रुपियाँ 4-4 रुपियाँ उठाएर म एक खरब पुर्याउँछु भन्ने कुरा पनि वास्तवमा त्यो रियलिस्टिक होइन। कुरो कहीँ बिचमा छ। त्यो के हो भने अन्तर्राष्ट्रिय समुदायले अथवा बाहिरबाट हामीले रिसोर्स नजुटाइकन ठुल्ठुला काम गर्न सकिँदैन। जति भने पनि हाम्रो आफ्ना लिमिटेसन्सहरू छन्।
र अर्को कुरा के हो भने त्यो भनेर फेरि यहाँभित्र चाहिँ केही पनि प्रयास नगर्ने, बाहिरबाट मात्रै ल्याउँछु भन्ने गर्दाखेरि के हुन्छ भने त्यो अपनत्व पनि रहँदैन, भित्रको स्रोत पनि परिचालित गर्ने, मेरो क्यापासिटी के हो भन्ने पनि थाहा हुँदैन। त्यस हुनाले बाहिर भौतारिँदै हिँड्ने पनि होइन, त्यो पनि एक्सट्रिम हो र अर्कोतिरबाट सबै चिज यहीँबाट परिचालित गरेर गर्छु भन्ने पनि होइन। त्यसमा यसको बिचमा हामीले खोज्नुपर्छ। फेरि पनि राज्यको भूमिका अत्यन्तै महत्त्वपूर्ण यति बेला यस मानेमा छ कि यी स्रोतहरू कहाँ परिचालित गर्ने, के को लागि आन्तरिक परिचालित गर्ने र के चाहिँ हामीले बाहिरी स्रोत परिचालित गर्ने भन्ने बारेमा एकदम प्रष्ट हुन जरुरी छ। र खास गरेर अहिले यतिखेरको कुरा गर्नुहुन्छ भने केही निकायहरू, मन्त्रालयको कुरा गर्दाखेरि सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, संस्कृति पर्यटन मन्त्रालय र अर्थ मन्त्रालय निश्चित रूपमा र योजना आयोग, उहाँहरू अत्यन्तै नजिक बसेर काम गर्नुपर्ने छ। म यहाँ कता कता के सुनिराखेको छु भने मन्त्रालयहरू आफ्नै तरिकाले हामी यस्तो योजना ल्याउँदैछौँ भनेर भनिराख्नु भएको छ, योजना आयोग हामी यस्तो गर्दैछौँ भनेर मिडियामा आइराखेको छ, अर्थ मन्त्रालयको एक प्रकारको आफ्नै भनाइहरू छ, राष्ट्र ब्याङ्कले आफ्नै प्रकारको चाहिँ अब 2% चाहिँ हामीहरू सफ्ट लोन दिन्छौँ भनेर आइरहेको छ।
सफ्ट लोन
सबैले फटफट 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 पोलिसीका कुराहरू भनिदिँदाखेरि जो मान्छे सुनेर बसिराखेको छ तल, मेरो के हुने हो र म कहाँ जाने हो, होइन, मेरो भत्किएको घर बनाउनलाई मैले कहाँ गएर ऋण लिने हो वा सहयोग लिने हो अथवा यो घरलाई भत्काउने हो कि नयाँ बनाउने हो भन्ने कुरामा कन्फ्युज भएको छ। त्यस हुनाले यो कन्फ्युजन क्रिएट गर्ने किसिमका पोलिसी निर्णयहरू पटपट पट एजेन्सिजहरूले भन्न हुँदैन।
म अलिकति तपाईँलाई कम्प्लिमेन्ट गरेँ डाक्टर पोखरेल।
यहाँनिर हजुर
तपाईँले यसो भनिरहँदाखेरि जस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, तपाईँ पनि त्यही राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर आइसक्नु भएको छ, उहाँ 2-3 दिनभित्रै हामी केही नयाँ योजना ल्याउँछौँ, त्यस पछाडि कुरा गरौँला भन्नेमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो आफैमा पनि विज्ञ मान्छे हुनुहुन्छ, उहाँले आजै भन्नुभएको छ सार्वजनिक सञ्चार माध्यममा, हाम्रो अहिलेको संरचनाले चाहिँ यो पुनर्निर्माणको अभियानलाई सम्पन्न गर्न सक्दैन। उहाँले विदेशका के दृष्टान्त दिएर त्यो अफगानिस्तानको, त्यो हाइटीको या विभिन्न ठाउँको चाहिँ उदाहरण दिएर यसका लागि यो पुनर्निर्माणको अभियानमा चाहिँ छुट्टै संयन्त्र चाहिन्छ, तथापि मैले यहाँ भएका संयन्त्रलाई चाहिँ अपमान गर्न खोजे होइन भन्नुभएको छ। त्यहाँनिर तपाईँको भनाइ के हो?
म अब हामीहरूको एउटा डिसिप्लिन पनि मिल्छ, जुन तरिकाले सोचेका छौँ हामीले। उहाँ पनि आर्किटेक्ट, प्लानर, रिजनल प्लानिङ हो, मेरो पनि मोरलेस त्यही नै हो। मलाई के लाग्छ यो दोस्रो चाहिँ म दोस्रो स्कुल अफ थटमा डाक्टर बाबुराम भट्टराईले भनेकोमा मलाई लाग्छ त्यो उपयुक्त हो जस्तो मलाई लाग्छ।
अझै क्लियर हुँ।
अझ क्लियर भनेको भने
उहाँले भनेको चाहिँ अहिले जो हाम्रा संरचनाहरू छन् यिनीहरू, उहाँले त्यहाँनिर उदाहरण दिनुभएको छ, जस्तै शान्ति तथा पुनर्निर्माण मन्त्रालय भनेर हामीले शान्ति प्रक्रियाका बिचमा बनायौँ, तर त्यो मन्त्रालय आफैमा रुमलियो र अहिले पनि सबैले आफ्ना कुरा गरिरहेका छन्, तथापि यो महाअभियान एउटा छुट्टै संयन्त्रले जानुपर्छ। तपाईँ त्यहीँनिर सहमत देखिनु,
म त्यसमा सहमति जनाउँछु। र हामीले यो बृहत शान्ति सम्झौतापछि पहिलो हामीहरूको एजेन्डा भनेकै पुनर्स्थापना पुनर्निर्माण भन्ने नै थियो। र त्यसलाई चलाउँदाखेरि के भएको थियो भन्दा म त्यति बेला चाहिँ उपाध्यक्ष भएँ, त्यो परिस्थितिमा म आफू उपाध्यक्ष भएँ र मैले वास्तवमा भन्ने हो भने त्यो ट्रान्जिसन म्यानेज गरेको भन्छु मैले आफूलाई। ठुला ठुला कुरा भन्दा पनि इमिडिएटली गर्नुपर्ने कुराहरू, केही भावनात्मक कुराहरू पिपुलले के पाए त भन्यो भने यो परिवर्तनको चाहिँ एकपल्ट डिभिडेन्ट के हो त पिसको भन्यो भने कर्णालीलाई चाहिँ सडक हो भनेर पहिलो गाडी चाहिँ
चढेरै गइयो नि,
चढेरै गइयो, जुम्ला पुर्याइयो होइन। ती भने के हो भन्दा एउटा भावना, राज्य तपाईँहरूसँग छ, पिपुलसँग छ, हामी प्रतिबद्ध गर्न सक्छौँ, एउटा त्यो कुरा थियो। अब यतातिर संस्थागत हिसाबबाट कुरा गर्दाखेरि के थियो भने त्यति बेला संयुक्त सरकार थियो र त्यसको नेतृत्व चाहिँ स्वर्गीय गिरिजाप्रसाद कोइरालाले लिनुभएको थियो। बलियो व्यक्तित्व, उहाँले बोलिसक्दा त्यहाँ धेरै यताउता कुरा गर्ने कुरा हुन्थेन, त्यही नै लालमोहर हुने र उहाँले चाहिँ सबैलाई एक प्रकारले समेटेर लिएर जाने एउटा कस्तो भने भन्नुहोस् न एउटा गार्जियनको भूमिका उहाँले निभाए नपर्ने।
त्यही नै लालमोहर हुने। तपाईँहरूले काम गर्दा कन्फ्युजन हुन नपर्ने भनौँ न।
जस्तो मैले गएर उहाँसँग चाहिँ ल हामी यो गर्दैछौँ यो गर्दैछौँ भनिसकेपछि ल यहाँनिर यस्तो गर, त्योभन्दा बाहेक अरू केही पऱ्यो भने मलाई आउनु, नत्र काम गर्न थाल भनिदिनुहुन्थ्यो। मलाई दसतिर रुमल्ली नै पर्थेन।
अब म उदाहरण दिन्छु, यही जुम्ला सडकको चाहिँ खोल्ने बेलामा पनि हाम्रो चाहना के थियो भने त्यति बेलाका प्रधान सेनापति रूपमा कटवाल हाम्रो के थियो भने प्रधानमन्त्रीलाई नै लगेर यसलाई उद्घाटन गराइदिउँ भन्ने थियो। तर उहाँले के भन्नु भने हेर म अहिले काठमाडौँबाट निस्किनु मिल्दैन, अरू यति धेरै कुराहरू यहाँ छन्, त्यसो हुनाले तपाईँ नै गएर त्यसलाई उद्घाटन गर्नुहोस् भने हुनाले म गएको हो वास्तवमा त्यसमा। र उहाँसँग जुन प्रकारको विश्वास लिएर गरिन्थ्यो के थियो भन्दाखेरि एक प्रकारको अथोरिटी फिल हुन्थ्यो। अब अहिले एजेन्सिजहरू जुन तरिकाले फङ्सन गरिरहेका छन् मलाई थाहा छैन त्यो लेभलको कमान्ड गार्जियनसिप कहीँबाट छ जस्तो आम जनताले अनुभूति गरेको अवस्था छ जस्तो मलाई लाग्दैन। अरू एजेन्सिजहरूमा
खुला भनौँ, गिरिजाप्रसाद कोइरालाको पालामा जुन प्रकारको सरकार मिश्रित प्रकारको, राजनीतिक म्यान्डेट पनि स्क्याटर टाइपको, तर आज त सरकारको म्यान्डेट हेर्ने हो भने बोल्ड टाइपको, बलियो टाइपको, तर नेतृत्व चाहिँ फितलो टाइपको।
अब आफूले नेतृत्व दिइराखेको जस्तो अवस्था यहाँनिर देखिन्छ। अघि जुन जुन 4-5 वटा मन्त्रालयको मैले कुरा गरेँ, आफ्नो आफ्नो तरिकाबाट कुरा भनिराख्नु भएको छ उहाँहरूले। अब योजना आयोगका आफ्नो सीमा छन्, जे भए पनि यसले अथोरिटेटिभली इम्पोज गर्न सक्दैन होइन, यो कानुनबाट स्थापित संस्था होइन होइन।
तर आज योजना आयोग चाहिँ त्योभन्दा माथि जस्तो देखिएको छ।
योजना आयोग माथि जस्तो यसको काम भनेको संयोजनकै काम हो र जे कुरा यसले गर्छ त्यो अरूले चाहिँ त्यो संयोजन गर्ने क्रममा सहभागी भएको हुनाले ती कुराहरू मान्दै जाने कुरा हो होइन। यदि उनीहरू अलग बसेर अर्को अर्कै काम गरिरहेका छन् भने ती एजेन्सीलाई ल्याएर फेरि योजना आयोग गर्न लाग्दा त्यहाँ चाहिँ फेरि टेन्सन सुरु हुन्छ। अब मलाई थाहा छैन कुन हदसम्म अहिले चाहिँ योजना आयोगले विभिन्न मन्त्रालयका सचिवहरू अथवा त्यहाँका मन्त्रीज्यूहरूसँग समन्वय गरेर यी पोलिसीहरू बनिराखेका छन् अथवा यो प्लान बनिराखेको छ, मलाई थाहा छैन। तर कुरा के हो भने त्यो नहुँदाखेरि कार्यान्वयन गर्ने निकाय भनेका त यिनै मन्त्रालय र विभागहरू हुन्, त्यहाँ गएर अनि त्यसपछि फेरि ढिलीढाली सुरु हुन्छ, अनेक हुन्छ। त्यही भएर नै यो विस्तृत शान्ति सम्झौता पछि तुरुन्तै हामीले जुन संरचना तयार गऱ्यौँ शान्ति कोष भनेर, नेपाल शान्ति कोष भनेर जुन सुरु गरेको छ त्यो अझै पनि छ, त्यो पछि मात्रै मन्त्रालय बनाएको हो। त्योभन्दा
तपाईँले भन्नुभएको चाहिँ त्यति बेलाको तात्कालीन आवश्यकतालाई हामीले अर्जुन दृष्टिमा राखेर समाधान गर्नु छ भने त्यसले सम्पूर्ण कुराहरूको कम्तीमा पनि म्यान्डेट लिने हो भने एउटा मात्रै अथवा दुईवटा मात्रै तहबाट म्यान्डेट लिएर आफै काम गर्न खोज्यो भने चाहिँ त्यो बढी कामयाब हुने भयो। धेरैतिरबाट चाहिँ मिलाउनु पर्यो भने त अप्ठ्यारै भयो नि।
अप्ठ्यारो भयो, धेरै गाह्रो। र फेरि के छ भने समय असाध्यै गजबको चिज छ। एउटा त यो महिना एक महिना भनेको हाम्रो लागि आपद विपदको हिसाबबाट अत्यन्तै क्रिटिकल छ। यो जेठ महिना हेर्नुहोस्, धेरै अलमल्लिने कुरै छैन यसमा, एक एक दिन काउन्ट गर्छ। अब वर्षा सुरु भएपछिका अवस्था त अहिले परिकल्पना गर्न गाह्रो छ, खास पानी परिराखेको छ तपाईँको।
अहिले पनि तपाईँ पानी परिरहेछ,
अझ के छ भने ठाउँ ठाउँमा चिरा धजा परेका छन्, यो सडकहरूमा पानी पस्न थालेपछि भोलि हाम्रो सप्लाई चेन के हुने हो, नेटवर्क के हुने हो, भूकम्पहरू पछि आएको जुन चिराहरू छन् त्यसमा चाहिँ पानी पसिसकेपछि यो ल्यान्डस्लाइड भएपछिका कहाँ कहाँ कसरी आउँछ, हामी त्यसको लागि तयार।
त्यहाँ के हुने हो पानी पसेपछि?
अब यी सबै कुराहरू छन्। अब त्यसलाई अहिले नै धेरै भनेर चाहिँ अत्तालिनु पर्ने स्थिति छैन।
तर तपाईँ योजनाविदहरूले त तीन खालको योजना बनाउनुहुन्छ नि त, तात्कालीन, अल्पकालीन, दीर्घकालीन।
तर
अहिले त तात्कालीन योजना त बनाउनु पर्यो नि।
अहिले त तात्कालीन त तुरुन्तै बनिसक्नुपर्छ र मलाई लाग्छ त्यो भनेको केमा के कुरा त्यसले चाहिँ गर्नुपर्ने हुन्छ भने जुन चाहिँ छलफलमा नि आएको छ, योजना आयोग सहरी विकास मन्त्रालयले यतैतिर काम गरिरहेका छन् जस्तो मलाई लाग्छ। त्यो के हो भने तुरुन्तै मान्छेलाई म घरभित्र पस्न मिल्ने हो कि होइन ल भनिदेऊ भन्ने छ होइन। अब त्यो विभिन्न प्रकारका स्टिकरहरू, क्याटेगोराइजेसनका कुराहरू एउटा भए। अर्को के छ भन्दाखेरि केही राहतका कुराहरू जुन हामी गरिरहेका छौँ त्यसमा अलिकति पर्मानेन्सी टाइपको चाहिन्छ। त्यो भनेको घर नै हो, ओत लाग्ने कुरा हो।
पुनर्वास
पुनर्वास भन्दा नि ओत लाग्ने अहिलेलाई त होइन, अहिले चाहिँ ओत लाग्ने भन्छौँ।
अहिलेलाई चाहिँ टेम्पोररीली
किनभने अहिले हामीले पुनर्वास भन्न थाल्यौँ भने त्यसले समय लिन्छ। यही बेला हामीले पुनर्वासको चाहिँ प्लान त गर्नुपर्छ, तर अहिले तुरुन्तै भनेको ओत लाग्ने कुरा हो। किनभने फेरि पनि जुन प्रकारको अहिले जुन सिजनमा हामी इन्टर गरिरहेका छौँ त्यसको लागि अहिले नै हामीले पिपुललाई सुरक्षित रूपमा कहीँ बस्ने स्थिति सिर्जना गरेनौँ भने त्यो भएको अलिअलि खाद्यान्न पनि खतम हुन्छ, वस्तु चौपाए मरेका छन् होइन। अब त्यहाँनिर उनीहरूलाई अनि त्यसपछि यो बिउहरूको होइन खास गरेर ग्रामीण क्षेत्रमा अब कुरो के छ भने गोरु छैन भने केले जोतेर तपाईँले चाहिँ अहिले मकै रोप्नुहुन्छ अथवा मकै गोड्ने बेला भएको छ, अहिले दोस्रो चरणको मकै गोड्ने बेला भएको छ, कहाँ छ वस्तुभाउ होइन? कहीँ होला कहीँ नहोला, तर धेरैजसो जिल्लाहरू जुन चाहिँ बढी एफेक्टेड भन्नुभयो प्रभाव छैन।
प्रभावित जिल्लामा गोरु चाहिँ कम्तीमा पनि छैन।
अब भनेपछि के गर्नुहुन्छ त? अब यहाँ बसेर म बिउ बाँड्छु मात्रै भनेर त भएन। भनेपछि त्यो गोरु नभएको अवस्थामा के दियो भने त्यहाँ मकै रोपिन सकिन्छ अथवा गोड्न सकिन्छ अथवा के उमार्न सकिन्छ भन्ने कुरा त भन्नु पऱ्यो, व्यवहारिक कुरा त त्यो हो।
तर अझै अझै जगदीश सरले भन्नुभयो अहिले पुनर्वासको कुरा नगरौँ, यो लङ टर्म प्लान हो होइन। हाम्रै सरकारले पनि अहिले प्रोजेक्सन गरेको कुरा 2 वर्षभित्रमा हामी जनतालाई कम्तीमा नि यो भूकम्पले गर्दा घरबार विहीन बनाउने छैनौँ भनेको छ। अब त्यो त पुरा हुन्छ कि हुँदैन हेर्ने बाँकी होला। तर तपाईँले मुन्टो लुकाउने ठाउँ भन्छ नि हाम्रोमा, मुन्टो लुकाउने ठाउँको हामी ओत लाग्ने ठाउँको कुरा गर्दैछौँ।
हो त
तर हामीले के बाँड्यौँ र जनतालाई के एउटा चाहिँ वातावरण बनाइदियौँ भने तपाईँलाई अहिले के चाहियो भन्यो भने जनताले सिधा दिने जवाफ एउटै शब्द छ, त्रिपाल, त्रिपाल।
अहिले चाहिँ
तर तपाईँ भनिरहनु भएको छ बर्खा आउन अझै समय बाँकी छ। हामी गत वर्षकै पहिरोको उदाहरण लिने भने साउन 17 गते थियो त्यो। यसरी हेर्दाखेरिमा त्यो त्रिपाल बाँडेर राज्यले त्रिपाल किन्न यत्रो ठुलो रकम खर्च गरेर विभिन्न गाउँ विकास समितिहरूले पैसा अहिले आफ्नो बजेटबाट छुट्याएर त्रिपाल किनेर बाँडिरहेछन्। यो समाधान हो?
होइन, एकदम होइन। त्रिपालको स्टेज करिब करिब ओभर भइसक्यो भन्छु म है। अब जहाँ केही पनि पुर्याउन सकिएको छैन त्रिपाल बाँड्नुहोस्, त्यो ठिकै छ। तर के हो भने अब भनेको के हो भने कि चाहिँ त्यो ओत लाग्ने ठाउँ जुन चाहिँ 2-4 महिना थाम्छ, 5-6 महिना थाम्छ, अर्को हामीले व्यवस्था नगर्दासम्मको लागि थाम्छ, त्यस किसिममा जानुपर्छ। त्यो भनेको के हो भन्दा अब यो पनि जिल्ला जिल्लामा फरक छ परिस्थिति, तैपनि त्यही हुनाले लोकलमा के छ त्यो चाहिँ जिल्लालाई जिम्मा दिनुहोस्, यहाँबाट गाइडेन्स दिनुहोस् ब्रडली यस प्रकारले गरे हुन्छ भनेर गर्नुहोस् भनेर, र गर्ने कुरा चाहिँ त्यहीँको परिस्थिति हेरेर जिल्लालाई नै तपाईँले गर्नुहोस् है, डिटेल चाहिँ परिस्थिति हेरेर, किनभने एउटै जिल्लामा एउटा गाउँ र अर्को गाउँको परिस्थिति फरक छ, कहीँ टोटली भत्किएको छ भने कहीँ चाहिँ सग्ला छन् घरहरू होइन, चिरिएको मात्रै छ, कहीँ चिरिएकै पनि छैन फेरि होइन।
चिरिएको मात्रै छ केही,
भनेपछि अब यहाँ बसेर त्यो देख्न सकिँदैन, सबै कुरा यहीँबाट गर्छु भन्ने एम्बिसन नराखौँ। तर के हो भने उनीहरूलाई म्यान्डेट दिएर यो फ्रेमवर्कभित्र यतिमा प्रत्येक जिल्लाले आफ्नो कार्ययोजना बनाऊ भनेर पठाइदिउँ, मलाई लाग्छ त्यो बढी व्यवहारिक हुन्छ अहिलेको लागि। र अहिलेको लागि ओत भन्नासाथै के हो भने 6-7 महिना टिक्ने किसिमको एउटा घर हो त्यो। अब त्रिपालको होइन म त्यही हुनाले पालमा जानु पर्यो अब, कि होइन भने अझ अहिले हाम्रो ग्रामीण परिस्थितिको कुरा गर्दा ती जिल्लाहरू जहाँ चाहिँ बढी प्रभावित छन् त्यसमा कुरा गर्दा भत्किएका मटेरियलहरू त्यहीँ छन् होइन, त्यो काठपात त बिग्रिएको छैन, जे जस्तो छ, केही भाँचियो होला नि त हुन्छ।
तर त्रिपाल त 6-7 महिना टिक्दैन,
यदि टिनको घर रहेछ भने पनि भाँचिनु टिन बिग्रिँदैन, केही हदसम्म अलिअलि चुहेला, तर के हो भने टिनको अलिकति सम्भावना त्यहाँ छ।
टिन त बिग्रिँदैन।
ढुङ्गाहरू त्यहाँ हुनसक्छ, लगाउने हो ढुङ्गा भने, नभए माटोको कुरा त्यहाँ छँदैछ अहिलेलाई। खाली कुरा के हो भन्दा फेरि पनि त्यहाँ दुईवटा कुरा चाहिँ मिसिङ हुनसक्छ। एउटा चाहिँ काम गरिदिने जनशक्ति, किन धेरै गाउँहरूमा युवाहरू छैनन् काम गरिदिने मान्छे। एकैचोटि एउटा गाउँमा 50वटा घर सानै भए पनि बनाउनु पर्यो ओतको लागि भने मान्छे कहाँबाट जाने? मान्छे यहाँनिर बाहिरबाट गएर सहयोग गरिदिन अत्यन्त जरुरी छ। त्यसमा भोलिन्टियरहरू मोबिलाइज गरिदिने र अरू पनि जाने एउटा त्यो
यो उद्धारको काम र राहतको काम सके पछाडि त हामीसँग ठुलो सङ्ख्यामा नेपाली सेना सशस्त्र र जनपद पनि छ।
छन्, कति हदसम्म उनले गर्न सक्छ त्यसलाई गराउने, परिचालित गर्ने। र अर्को कुरा चाहिँ अब के भइरहेछ भने सुन्नमा आएको छ, कतिको ट्रेन्ड लिन्छ यसले थाहा छैन, कलेजका विद्यार्थीहरू पनि हामी भोलिन्टियर गर्न जान तयार छौँ भन्दैछौँ। त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसनले झन्डै अहिले 2500 इन्जिनियरहरूलाई भोलिन्टियरली परिचालित गर्यो, ठुलो काम गरेको छ यो। त्यस्तै अहिले योजना आयोगको अन्तर्गत एउटा संस्था छ जसलाई चाहिँ हामीले राष्ट्रिय विकास स्वयंसेवा भन्छौँ, NDVS संक्षेपमा भन्छौँ। त्यसले झन्डै 200-250 कति इन्जिनियरहरू फेरि लिएर परिचालित गर्दैछ। उसका आफ्नै पनि 1600-1700 भोलिन्टियरहरू छानिएर बसेको।
उनीहरूले काम गर्छन् कि गफ गर्छन् भन्ने चाहिँ फेरि पत्ता लगाउनु पर्ला।
काम त्यहाँ गएपछि गफ गर्न पाउँदैन, पिपुलको प्रेसरले नै काम गर्नुपर्छ। र जिम्मा दिँदाखेरि कतिवटा इन्जिनियर चाहियो अथवा कतिवटा भोलिन्टियर चाहियो भन्ने कुरा आफूले यहाँ तोक्ने होइन। जिल्ला विकास समिति जो अहिले त एलडिओ त त्यहाँ फङ्सनिङ छ, त्यो कमिटी जुन छ त्यहाँ त्यो कमिटीको जिम्मा दिइदिनुपर्छ। उहाँहरूले कहाँ लैजाने हो त्यो एलोकेट गर्नुहुन्छ। मलाई लाग्छ त्यो अप्रोच ठिक हुन्छ।
समग्रमा जगदीश सर, छोटोमा भनिदिनुहोस्, आज हामीले यो विपत्तिको व्यवस्थापनमा जुन प्रकारले ध्यान दिइरहेका छौँ, हाम्रो संरचनाहरू जसरी लागिरहेका छन् यी सही छन् भन्ने ठिकै छ, हाम्रो ध्यान नपुगेको ठाउँ कहाँ छ, हामीले गर्नुपर्ने के थियो?
हामी यसो भन्दाखेरि फेरि अन्यथा नलियोस्, हामी लडाइँ नदेखेको राष्ट्र हो यो। अस्ति मलाई एकजना साथीले सोधे के भयो यहाँ भनेको थियो, मैले भने हामी लडाइँ नदेखेको राष्ट्रको यस्तै हुन्छ भन्दाखेरि हामी युद्ध स्तर भन्छौँ, तर युद्धमा गर्नुपर्ने कुरा के हो हामीलाई थाहा हुँदैन, त्यसको अनुभव छैन।
त्यसको अनुभव छैन,
भनेपछि उदाहरणको लागि यदि यही विपत्ति चाहिँ मानिस युद्ध देखिराखेको कन्ट्री इजरायलमा भएको भए भोलिपल्टदेखि नै कमान्ड मतलब विदिन आवर्स है तपाईँको होल थिङ एउटा परिचालित भइहाल्थ्यो।
किन प्रिपेयर्डनेस छ नि त उनीहरूको।
भोलिन्टियर प्रिपेयर्डनेस छ, हामी त्यो गइया छैन। अब यो एउटा हामीलाई झझक्याउने हो। यसबाट सिक्ने के हो भने हामीले चाहिँ एउटा कमान्ड सेन्टर पहिले नै हामीसँग तयार हुनु पर्थ्यो। यो हुन्छ भन्ने त करिब कुरा गरिराखेका थियौँ नि हामीले, पछि त्यहाँनिर हामी कमजोर देखिएकै हो। अब गर्दाखेरि अब जे भयो, अब गर्दाखेरिको लागि फेरि सबै चिज अब यहाँ कमान्ड सेन्टर बनाएर यहाँबाट गर्छु भन्यो भने फेरि गल्ती गरिन्छ हामीले। यहाँ चाहिँ जे छ त्यसैलाई अलि इम्प्रुभ गर्ने हो, बाँकी जिम्मेवारी चाहिँ जिल्लाहरूलाई दिउँ। अहिले बढी प्रभावित भनेका 14 जिल्ला प्लस अरू थपिँदैछन् अहिले पूर्ण आँकडा आएपछि, उहाँहरूलाई नै जिम्मा दिउँ, क्यापासिटी के चाहिन्छ दिउँ होइन। अहिलेको तुरुन्तैको लागि यो राहत र यो रिलिफ र पुनर्स्थापनाको लागि उहाँहरूलाई नै जिम्मा दिएर जाने। अब राष्ट्रिय स्तरमा अब हामीले गर्ने त्योभन्दा बियोन्ड सोच्नको लागि प्लानिङ कमिसनले अब यो अहिलेको जुन परिस्थिति छ यसलाई एउटा पोजिटिभ डिरेक्सनमा लैजाने यो वेबलाई र हामीले राष्ट्र निर्माणको एउटा सङ्कल्प गरेर अगाडि बढ्ने कुराको जसमा अहिले स्वीकार्य देखिराखिया छ यसलाई नेतृत्व दिने गरेर अब दीर्घकालीन कुरामा जानुपर्छ। त्यो भनेको अब बस्तीहरूलाई हामीले सुरक्षित बनाउने, डाँडा डाँडामा छरिएर रहेका घरहरूलाई कहीँ कहीँ केन्द्रित हुनलाई त्यही अनुसार इन्करेज गर्ने, साथसाथै यो सहरीकरण जो भनेका छौँ हामीले त्यसलाई चाहिँ पोजिटिभली अब कसरी योसँग लिङ्क गर्न सकिन्छ भनेर हेर्ने। अब यी सबै कुरा दीर्घकालीन रूपमा आउँदै जान्छन्। तर त्योभन्दा अगाडिको कुरा भनेको यही दुईटा कुराहरू हुन्। त्यसमा अब अहिले पनि के छ भने जुन राहतका कुराहरू गइराखेका छन् त्यसको बाँड्ने क्रममा पनि समस्याहरू आउन थालिसक्यो। त्यो के भयो भने जिल्लालाई हामीले जिम्मा नदिएको परिणाम यहाँ पढ्दाखेरि मान्छेले के पढ्छ भन्दा 5 लाख त्रिपाल आयो अरे भन्छ, तपाईँको ठाउँमा कति बाँडियो भन्दा 4,500 बाँडियो भन्छ, चाहिएको कति हो भने 9,000 10,000 भन्छ होइन। मतलब यो चिज चाहिँ भएन। र त्यसमा पनि अति प्रभावित जिल्लाहरूको, त्यो पनि दुर्गम एरियाको गोर्खाको, धादिङको, नुवाकोटको पनि, यता सिन्धुपाल्चोकको त कुरै नगरौँ, जहाँ जान पनि अप्ठ्यारो छ, अति बढी प्रभावित छन्, त्यो ठाउँहरूमा यो अहिलेको राहत पुगेको कि पुगेन एकपटक त्यसलाई चाहिँ सरकारले राम्रैसँग रिभ्यू गरेर फेरि एउटा स्ट्राटेजी बनाउनुपर्छ कि फेरि सबै जिल्लाहरूलाई बराबर तरिकाबाट हेरिदिन थाल्यो भने यहाँ समस्या सुरु हुन्छ भन्ने मलाई लागेको छ। र लास्टमा यो यस किसिमको घटनाले राष्ट्रलाई झझक्याउँछ, अलिक गति लिनलाई बाध्य पनि गर्छ र यसका आर्थिक सामाजिक परिवर्तन रूपान्तरणहरूमा पनि यसको असर पर्छ। त्यो भन्नासाथै के हो भन्दा यसले समाज कस्तो बन्छ त भोलि भन्नेलाई पनि अलिकति देखाउन यसले मद्दत गर्छ। म के कुरामा चाहिँ स्ट्रेस गर्छु भन्दा अहिले राहतको भित्र पुनर्निर्माणको सन्दर्भमा पनि राज्यले दिने सहुलियतमा पनि आवश्यकतामा आधारित भन्ने एउटा शब्द प्रयोग गरोस् भन्छु। आवश्यकतामा आधारित, त्यो भनेको प्याकेजिङ हो। मेरो 3वटा घर छन् यदि भने उदाहरणको लागि एउटा घर भत्किएको छ भने म प्रायोरिटीमा पर्नु हुँदैन, मेरा चाहिँ म त बसी नै राखेको छु।
मेरा दुईटा घर त बस्नका लागि छन्।
अनि तपाईँले फेरि घर मात्र भत्किएको कुरा गर्दै त्यहाँ बसेको थियो कि थिएन भनेर आँकडामा छैन भने म काठमाडौँ आएर बसेको छु, मेरो गाउँको 3वटा मध्ये एउटा धनसार भत्कियो भने धनसारलाई मैले चाहिँ काठमाडौँ बसेको मेरो एक्सेस भएको कारणले, मेरो पहुँच भएको कारणले, मेरो साथीहरू भएका कारणले म चाहिँ राहत लिउँला होइन, मेरो धनसार चाहिँ बन्ला होइन त। अब हर्कबहादुर अथवा चाहिँ कोही एउटा व्यक्ति जसको चाहिँ यो पहुँच छैन, जसको एउटा मात्रै घर थियो त्यही एउटा घर भत्कियो, ऊ बिचरा चाहिँ छानो पनि नपाएर बसिराखेको छ, उसले नपाउने र मैले पाउने भयो भने यसले समाजमा चाहिँ फेरि असमानता र यसले चाहिँ डिस्कन्टेन्ट ल्याउँछ। यसलाई एकदम सचेत हुनुपर्छ।
डाक्टर साहब, हामी यो विषयमा सामाजिक, आर्थिक र यस पछाडिको हाम्रो अवस्थाको विषयमा पक्कै अन्य धेरै संवाद गर्नेछौँ। तपाईँहरू जस्ता विज्ञहरूले कम्तीमा पनि अबको समाज निर्माण, अबको सहरीकरण, अबको बस्ती निर्माण, यसमा तपाईँहरूको इनपुट राज्यले यति बेला खोजेको छ। आज तपाईँले यत्रो समय र विचार दिनुभयो, धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद तपाईँलाई।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलसँगको यो महाभूकम्प अपडेटमा हामीले अहिले तात्कालीन रूपमा हामीले गर्नुपर्ने काम के हो, हाम्रो प्राथमिकतामा के हुनुपर्छ, हाम्रो आर्थिक स्थितिलाई यही हालतमा हामीले छोडिदिने र महाभूकम्पका कारणले यस्तो भयो भनेर भूकम्पलाई दोष लगाएर बस्ने कि यसबाट माथि उक्लने, यही महत्त्वपूर्ण विषय रहेको छ। यो संवादसँगै महाभूकम्प अपडेट अहिलेका लागि यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।